किन भन्दा यो बोरी राख्ने, यसले चाहिँ यहाँ डोराले टिनलाई काट्दैन। त्यसो भएपछि एक नम्बर, दोस्रो नम्बर कुरो मालसापले यसलाई भत्काउन सक्दैन। मालसापले हावाहरूले पनि यसरी बाँधेर अँठाइदिएपछि विशेष हुन्छ।
हावाहरूले पनि केही हुन्न त्यो।
यसरी भन्ने
पानी आयो भने यसले छेक्यो।
छेक्यो भने आए पनि छेक्यो, त्यो एउटा चिज राखिदिने नि त, केही न केही त राख्ने नि त छेकोलाई। यसलाई यहाँ यसरी राख्ने, यहाँ त हिलो हुन्छ होइन, यसमा माटो लगाएपछि के हुन्छ, खैलाउँछ हो। अब यसलाई यसरी यहाँ राख्ने।
त्यो त नयाँ रहेछ यो त होइन।
नयाँ हो यो, अब दिनेवाला घर हो, कति कति भएको थाहा छैन। अब तपाईँ साइड हुनुहोस् है, अघिल्तिर नबस्नु,
यता बस्न पाइयो?
त्यता लाग्नु पाइयो। र मैले यो साफ गर्ने तरिका सिकाइदिन्छु है। गोदावरीमा एक दिनको तालिम हो यो
ए गोदावरी,
है।
गोदावरीमा खास यसको मेन माउरी
मौरीको त्यहाँ गोदावरी,
कहाँनिर छ गोदावरी?
हजुर,
छैन।
तिलकोतिर।
काठभन्दा
यसलाई यसरी ढाकिदिने है,
हजुर।
यसरी ढाकिदिने।
ए ल।
अब यसलाई आठ कोणे बनाउने मन्दिर
ए नपर्ने।
यसरी। अब यहाँ केही छ त केही पनि छैन, अहिले त सफा छ होइन। त्यसपछि यसलाई झिक्ने, यसलाई पनि झिक्ने, यहाँ फोहोर भयो यसलाई चाहिँ हटाउने यसरी है। अब चाहिँ यसलाई राख्नु पर्यो। राख्नु पर्दाखेरि पलत्तै राख्दा के हुन्छ त, मौरी मर्न सक्दैन, यता आएर
छोडै छोडेन ठोक्नु पर्छ।
यसो ल्याउने है। यता लाँदाखेरि मौरी मर्छन्, यता ल्याउने। आस्ते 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 आस्ते
एउटा मन लाग्यो।
कालाको मर्छन् भयो फेरि, कालाको जसरी हेरेर मर्छन्।
हजुर हो।
त्यो कालाको कसै सकिँदैन, बचाउँछु भन्यो मौरीलाई मैले जति माया त कसले गरे होला र, तर चाहिँ आएर के भन्छ मर्छन्, पिरो हुन्छ हुन त भर गयो मेरो।
हजुर
यसलाई बराबर राख्ने होइन त, हेऱ्यो होइन। अब यो निकालेपछि यसलाई फोहोर रहेछ भने यसलाई निकाल्ने, त्यसलाई सेक्ने, यस्तै सेकिदिने, त्यो सर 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 खुर्कने, त्यसपछि आएर चाहिँ कपडाले पुस्ने,
तल सेन्ट निस्किँदो रहेछ है सुरुमा।
निस्कन्छ। ल अब यहाँ मैले माउ हेर्न आँटेँ। ए माउ
यसरी बस्छ आनन्द
हो त।
नै पर्दैन।
म पारिहाल्यो पारे।
होइन बाबु, अरे यो त छुट्टिएको, त्यो विभाजन गरेको, एउटा घरबाट तिनवटा घर बनाएको थिएँ।
ए ए ए
खास रानो कहाँ बस्छ हो?
अहिले देखाइदिन्छु मैले,
मेन त हेर्नु पर्यो।
रानो छुट्टै होला है नि यिनीहरूभन्दा।
छुट्टै हुन्छ त।
ठ्याक्कै चिनिन्छ।
त्यहाँनिर लामो हुन्छ, ठुलो हुन्छ, रातो कालो चिल्लो हुन्छ क्या।
ए खावर टाइपको हुन्छ के?
को हो क्या हो त्यो?
अनि काला हुन्छ बाबा,
यो छुट्टै, यो त के हो?
यो त माछा जस्तो।
माहा जस्तो बस्यो।
कालो हो, डाँफे हो, त्यो डाँफे हो।
ए माहा। हजुर।
ए देखेको रहेछ।
ढिलो गरेको यसले, ढिलो गर्दाखेरि त्यो गरेको। अब यसलाई यसरी राखिदिने, सबै राखिदिने। राखेपछि अब पन्जा सन्जा मिलाउने, यहाँ जान्छन् कि भित्रभित्रै, जति सानो पाल पाए उति भित्र पस्छन् यिनीहरू, फेरि जात त्यस्तो। पन्जा ल्याएको थिएँ गोदावरीबाट, साध्यै भएन। त्यहाँ दोकानमा गयो, 3 किलाको माल हालिदियो बाबु भन्यो, त्यो चाउचाउ चाउचाउ लटर पटर हालेपछि त्यो भरिन्छ, यो त चुडिन्छ कि बा अर्को हालिदियो भन्यो, त्यहाँ दुइटा ल्याएपछि एकछिनमा भइहाल्यो होइन।
दुइटा हो, जोडी हो। हजुर त व्यापारी मान्छे हो नि त, गाउँमा आएको यो त दनै जान्नु आयो।
हो नत्र भने चाहिँ एउटा प्याकेज ल्याउनु, 3 किलोको ल्यायो हुन्छ। यसलाई मैले हेर्नु खोजेँ, किन भन्दा खाना छ कि छैन मैले हेर्नु खोजेँ, तपाईँहरू आउनुभयो, यो खाना रहेछ।
यही हो खानेहरूले।
अब यो टालेको छ, जति टालेका छन्, भित्र चिल्लै छ नि, यो पुष्प रस हो।
यिनीहरूले खाने रहेछ।
हो, यी प्याले कुट हुने यिनीहरू।
हिजो छुट्याएको यत्रो धेरै चाकक बनाइदिए यिनीहरूले।
हजुर,
ओहो, खतरा खतरनाक काम गर्नु रहेछ है यिनीहरूले।
यिनले बनाउनु भन्दा पनि गर्छन् भयो। त्यो रानी खोजेको है, रानी देखाइदिन्छु भने
त्यो छुट्याउनु जाँदाखेरि सहिलो हुन्छ भनेको कि छुट्याउनु आइडिया
जति यो मौरीमा खेल्दाखेरि हल्का कति घार नबजोस् कि, घार बजेपछि यिनलाई भाउनाले छोप्छ।
हल्का। है।
यो नयाँ आइदियो कि सेतै अन्डा हालेकोले यहाँ हेर्दा भित्र अन्डा रहेछ छैन, अन्डा त्यो अन्डा हेरेपछि रानी रहेछ भनेर बुझियो।
बुझियो।
अब अरूले पार्न अरूले नि पार्छन्, अरूले पार्दा एउटामा 4वटा 5वटा 6वटा अन्डा हुन्छ, रानीले पारेको सिङ्गल एउटा हुन्छ।
रानीले मात्रै अन्डा पार्ने। ए, त्यो रानीले पारेको अन्डा रानीले निस्किने के हो होइन?
होइन, यी सबै थोक निक्लन्छन् यसबाट। ज्यामी पनि निक्लन्छन्, रानी पनि निक्लन्छ, डाँफे पनि निक्लन्छ। यिनको खान्की यहाँ भर पर्दो रहेछ बाबु फेरि है।
ए,
खान्कीमा रानीलाई चाहिँ के भन्दा ठुलो खान्की चाहियो, शाही खुराक।
सही।
उनको चाहिँ वयस्क मौरीको चाहिँ रोयल जेली निक्लन्छ, त्यो रोयल जेली खुवाउने यिनीहरूलाई, यिनीहरूले जाने यहाँ जाने
रानी चाहिँ नि भित्रबाट बाहिर निस्किन्न है।
निस्कँदैन।
ए,
कहिले कहिले झुकिन्छ बाबु, किन भन्दा माओवादी एक खेप त दिनमा एक खेप निक्लन्छन्, निक्लन्छ त नजिक मुखैमा आएर रहेछ भने पत्ता निक्लन सक्छ।
ए,
हेर त मौरी कति छन्।
आँखाले ठहर्दैन बाबु, त्यस्तो भएको छ कुरो। मौरी पाल्ने रङमा त विध्वंसै छ, पाखुराले घार उतार्न नसकिने, आँखाले नठहर्याउने भएपछि रानीले मलाई देख्छ, मैले रानी देख्दिनँ, त्यस्तो भएको
नसकिने आँखाले नठहर्ने। हजुर खास यो पहिल्यैदेखि इन्ट्रेस्टेड हो कि यो पछि हो हजुर व्यापार छोडेपछि?
होइन बाबु। म पहिले सानैबाट जो बाको पालामा त 16-17 घाट डोडे घाट थियो, अहिले ऊ तल्लो घर, तल्लो ऊ वल्लो घर फेरि यसमा, त्यसबाट चाहिँ सुरु हुन्थ्यो।
यही घरमा तल पुरानो घरमा।
गर्दा गर्दै म 17-18 वर्षमा चाहिँ डोडे घाटको मौरी खोल्थेँ कि खोल्थेँ।
ए त्यति बेलादेखि।
त्यसपछि आएर गर्दा गर्दै छुट्टी बिन्ने भयो। छुट्टी बिन्ने भएपछि पनि मलाई चाहिँ अब जहाँ दाउरा मार्न गए पनि धोद्रो देख्ने नहुने, घारे बनाउनु भनेर
घारै बनाउनु
ए
ल्याइहाल्ने त्यस्तो थियो। मैले पनि 13-14 घर बनाएँ।
ए
त्यहाँबाट अहिले उहाँ हाकिम सर अहिले पोखरा हुनुहुन्छ, हमाल सर भन्ने, उहाँ आइपुग्नु भयो यहाँ। यहाँ भयो नारायणजी हजुरले त व्यवसाय रूपले मौरी पाल्नुहुन्छ भन्नुभयो। ल हुन्छ त्यसो भए भनेर ब्याङ्कबाट हाकिम आउनुभयो, कृषि विकास ब्याङ्कबाट
हजुर
आएर उहाँले मौरी हेर्न जानुहोस् भनेर मलाई एउटा प्रमाण बनाइदिनु भयो।
हजुर।
म यहाँबाट पहिला पाल्पा गएँ, पाल्पाबाट मदन पोखरा गएँ।
मदन पोखरा टन्नै छ नि
धन्न छ उहाँ त त्यो 10-20 घर नभएको त घरै छैन, सबैजना।
है। यहाँको मान्छेले खै पाल्नै खोज्दैन साह्रै केही
यहाँको अल्छी हो नि त, रामपरी अल्छी छ नि त। रामपरी
राम्रो पूर्वी पास।
यत्रो भयो बुवाले यहाँ राखेको, हामी त पहिलोचोटि आयो।
भन्नु चाहिँ पाल्पामा चाहिँ एउटा इज्जत राखिदिएका छन् मदन पोखराको।
मदन पोखरा धेरै।
त्यसपछि त्यहाँबाट म सारा गोदावरी, चोभार, मणिग्राम, भरतपुर सारा चाहिँ हेर्न चाहिँ त्यही प्रमाण लिँदै देखाउँदै भित्र पस्दै हिँड्दै गरेँ। त्यहाँबाट पाल्पा आएँ। पाल्पा आएर चाहिँ यसो आफू घुमेको जानकारी दिएँ। जानकारी दिएपछि देखियो नि रानी, यसै नहुनुपर्छ रानी। त्यहाँबाट 3टा घर लिएर आएँ, उतिखेर अब हल्कै थियो, लिएर आएँ। मैले सारेँ, डोँडीघारबाट सारेँ।
हजुर।
सारेकोमा सफल भएन।
ए
सफल नभइसकेपछि मैले जिल्लालाई रिक्वेस्ट गरेँ, म सफल भइनँ भनेर। त्यहाँबाट मलाई तालिममा पठाइदिनु भयो।
तालिममा गएँ।
अँ,
आरक्षे फेरि 59 सालमा 55 सालको कुरा हो। 59 सालमा फेरि दर्छा, रामपुर, खालीबन तिनवटा गाविसलाई 20 जनालाई माग गरे गोदावरीले। डल्ली छुट्टै देख्ने रानीको यस्तै हुन्छ है। हेरी जुन देखियो नि, यो
हजुर।
हेरी हो, यो यसबाट रानी निक्लेको हो, यो
उम्,
यो रानी निक्लेको हो, यो रानी निक्लेको हो।
त्यसलाई फालिदिनु पऱ्यो।
यो पनि
उम्, त्यही हो।
नचिल्दासम्म एउटा चिरेर गनायो भने रानी देखाउँछ भनेको तपाईँहरूलाई रानी भेटिने
त्यसले के भन्दा टोक्छ, केमा टोक्यो भने?
प्रायः गरेर नचलिकन बस्ने पनि टोक्दैन। बाटो बडो गरियो भने लान्छ।
उम्,
यो एक गोला मौरी हो बाबु है, यसलाई एक गोला भनिन्छ।
उम्।
माउ त धेरै छ, ध्यान त माउ कतिका छन्।
भन न हजुर, छुट्याउने कसरी छुट्याउने, यहाँ कसरी हालिदिनुहुन्छ त?
अब यो दिने हो तपाईँलाई,
अँ,
यो अब तपाईँले यहाँ मारिदिन्छु, मैले सेफ्टी मारिदिन्छु, तपाईँलाई पठाइदिन्छु। कुरो त्यसो
यसमा यो ऊहरू स्ट्यान्डहरू थपिरहने हामीले पछि यो जुन छ नि।
स्ट्यान्ड आफैले बनाउनु पऱ्यो। यो स्ट्यान्डलाई चाहिँ तपाईँले चाहिँ टेवा लिने काम गर्नुभयो।
होइन कि यो ऊ भने।
ए यो थपिरहने, कर्मसँग थप्ने, आधार चाका लानुपर्छ।
ए, के भन्छ यसलाई?
आधार चाका
यसलाई फ्रेम भन्छ।
यो त फेरेम भयो, फेरि यहाँ राख्ने आधार चाका भयो। यो माथिको खान्की हो, यो सबै खाना हो,
उम्,
हामीले फ्रेम चाहिँ थपिराख्नु पऱ्यो है बेला बेला।
सबै राख्ने हो, पहिला थोरै राख्ने हो।
ए
यो खाना हो।
यो खाना हो, एकदमै मह हो यो।
उम्,
ल खाने भयो। अहिले बाहिर पाउँदैछन् धेरै, त्यसो हुँदाखेरि
उम्।
ए स्टक गरेर राखेका छन्।
यस्तो गरेर राखेको छन्।
वर्षको कुन कुन महिना खास यो निकाल्ने भयो, के कुन महिना?
ए बाबु अहिले एक महिना अगाउ भयो। पहिला चाहिँ चैत थियो, त्यहाँबाट मङ्सिर थियो, त्यसपछि आएर मङ्सिर, पुस, माघ, फागुन थियो होइन, ए चैत थियो।
उम्, उम्,
अहिले आएर के भयो त भन्दाखेरि एक महिना अघि सर्यो। चैतको बजाय फागुन,
ओ त्यो चाहिँ नि के रानी
मङ्सिरको बजाय कार्तिक होइन भयो भालेमा। त्यो त लामो हुन्छ क्या, लामो हुन्छ त्यो त, रातो रातो लामो हुन्छ।
भाले।
यो चाहिँ राम्रो काम गरेको रहेछ यसले, खुसी लाग्यो।
उम्,
खाना पनि राखेको रहेछ। खाना छैन कि भन्ने डर मानेको थिएँ कि मैले।
उम्,
त्यो खास कति कति दिनमा हेरिराख्नुपर्छ यिनीहरूलाई।
यिनलाई यसो छ बाबु, आजभोलि माउ धेरै भयो भने 10 दिन, पुस माघमा 1.5 महिनामा हेर्दा पनि केही हुँदैन।
ए गर्मी चाहिँ नि अलि।
यसले आजभोलि सिजन हो नि त, यिनको माउ धेरै हुने बित्तिकै यिनीहरू त छुट्टिने बल गर्छन् कि।
ए राम्रै रमाइलो देखिँदो रहेछ यसरी हेर्दा हेर्दा।
उम्।
यो भए मेरो समय पासै यसैमा हुन्छ।
यहाँ त फेरि
बिहानमा मजाले सित खेल्छु, 10-11 बजे बल्ल म फेरि नुहाउँछु, त्यहाँदेखि टप्प घाँस खान्छु, त्यहाँदेखि लपक्कै सुत्छु, लपक्कै सुत्छु।
उम्, उम्,
त्यहाँबाट पछि आएर फेरि मन लागेको छ खेल्ने। आज यो घरलाई हेर्न मन लागेको थियो, किनभने तपाईँहरू आउनुभयो, एउटा प्र्याक्टिकल पनि भयो।
उम्,
किन भन्दा मलाई खाना छैन कि भन्ने शङ्का थियो, खाना रहेछ।
उम्,
सेतो सेतो उहरू खाना स्टक गरिकन हालियो।
यो माउ हो, पिउ पाउने
म ए
अहिले अन्डा देखायो नि, अन्डाबाट लार्भा हुन्छ।
हजुर।
ऊ यहाँ सेता सेता लार्भा छन्, त्यो लार्भाबाट प्युपा हुन्छ। प्युपा भएपछि 22 दिन, 21 22 दिनमा यिनीहरू माउ भर्ने बन्छन्। कालो चाहिँ हो, यो कालो देखियो त्यसलाई 24 दिन लाग्छ
हजुर।
देखिने कि नदेखियो कि बिहान ठ्याक्क देखिन्छ। अहिले लुक्छ नलुके नलुके।
अनि छुट्याउँदाखेरि हामी कति कति एक राखिदिने एउटा नयाँ घरमा
होइन बाबु, मैले त यो एक फेरेबाट सुरु गरेको हो कि।
यो एक फेरि हाल्दैछ यत्रो भएको हो।
एक फेरेमा हालेँ, त्यसपछि चाहिँ यहाँ आएर माउ यहाँ हुल्दिएँ, हुल्दिएपछि कर्मसँग यस्तो हालिदिने हो।
अँ अँ
अब यिनले बोल्न थाले होइन। अब यसलाई खाना धक्काइदिने हो भने 3 दिनमा फुल बनाइदिन्छ नि यो।
हो।
यसरी हुनुपर्ने कि रानी। मैले
म कति खानुहुन्छ दिनमा?
हजुर,
म कति खानुहुन्छ दिनमा
मैले दिनमा चाहिँ 2 चम्चा हो दिएको छु।
सधैँ?
14 किलो मह त मैले भरे मैलाई राख्छु, परिवारलाई अलिअलि दिएर 2 चम्चा निश्चय खाने बेलुकामा। नभए त कहाँ हिँड्न सकिन्छ।
हजुर।
75 वर्ष हुन आँटियो,
अँ
अझै पनि म लड्दैछु। अब जोखामी छु बाबु, 2-3 अपरेसन शरीरमा छ, तर पनि बिरामी भए जस्तै छैन।
हजुर।
ल बाबु सकिनँ, रानी देखाउन सकिनँ।
ठिकै छ।
पार्क खेर आउँदाखेरि हेरौँ।
रानी छ यसो छ भए तपाईँलाई रानी नभए म दिँदै दिन्न।
नेटमा हेरौँ न।
हजुर
मलाई पैसा चाहिएको छैन, नाम चाहिएको छ मलाई, फल्ला काँडा ल्याएको यस्तो उस्तो नाम चाहियो।
हजुर।
पैसाको त भगवान्ले जति दिन पनि आइदिन्छ, जति दिन पुग्दैन फेरि छोडेर जाने चडक्क भनेर बाबा मैले जो दिन्छु यहाँलाई राम्रो दिन्छु, नभए छैन भन्छु। यता आयो कि हेर्नु त म जम्मै यता आइदियो, जम्मै यता आइदियो, रानी यतै गयो। फेरि योपट्टि योपट्टिबाट खिच्दै जा उता। ए हो सबै यता आयो,
यो ठुला त भाषण
यता यता खेच्नु, यो माउमा खेच्नु,
यहाँबाट देखियो, मजाले देखियो।
अलि यता राम्रो। ल तपाईँले त्यहाँ रानीको आउने बित्तिकै दुईवटा यसमा राख्नु, तिनवटा त्यसमा राख्नु। अब यो त अब फेरमा हाल्दै गएपछि बढ्छ यो त।
फ्रेमबाट ठ्याक्क छुट्टै दिने रानी हेरेर।
फेरमा यति लामो मैले फ्याँकेँ नि, त्यो तलकै लामो हुन्छ क्या,
हजुर।
ए
त्यो लामो हुन्छ तल पुछारमा हुन्छ। र यो रानी हेर्नु, रानी हेरेर त्यही कोषमा पऱ्यो भने यसैमा पऱ्यो। मैले चाहिँ राति साँझ भएको थियो, ऊ त्यहाँ त्यो घर छुट्टियो, कामला बस्यो, ल्याएर मैले यति थियो कि माउ पनि दुई घर बनाएँ, एक घर त्यहाँ एक घर बनाएँ। यता कोष राखेँ, त्यता रानी होला नि भनेको त रानी पनि यहाँ आएछ, कोष पनि यहाँ आएछ। अर्को दिन बिहान हेर्दाखेरि त रानी यहाँ पऱ्यो, कोष काटिदिएको।
यो अर्को हाल्नु।
ए त्यहाँपछि आएर चाहिँ फेरि अन्त्याएर त्यसलाई पारेर लिएर आएर यसमा कोष हालिदिएको निक्ल्यो। अब यो राम्रो काम गरिरहेको छ यसले। अहिलेको नयाँ रानी हुनुभएको, यसले कति प्रगति गर्छ, कति प्रगति गर्छ। यहाँ सबै नयाँ छन् रानीले।
अरू त भाग्यो, के भयो भाग्यो, 8-10 वर्ष खाइयो
नहेरेर भएको, नहेरेर तपाईँले के भन्छ भन्दा 3 वर्ष यो मौरी लगाएपछि 3 वर्षसम्म रानी कोष काटिदिने मह खानको लागि।
हो। अँ अँ अँ
रानी कोष काटिदिएपछि यो भाग्दैन। अथवा होइन एउटा घर खाली छ, रानी कोष रहेछ यहाँ भन्ने टुमा पुग्यो भने त्यो रानी कोष चाहिँ यहाँ चाहिँ नयाँ घरमा अथवा चाहिँ पुरानो घरमा राखे पनि भयो, नयाँ घरमा राखे पनि भयो। रानी चाहिँ माउलाई योपट्टि राख्नु पऱ्यो, कोषलाई योपट्टि छुट्टा छुट्टै बनाउनु पऱ्यो। त्यसो गरिदिनु भयो भने, किन भन्दा यो रानीले बढीमा काम गर्ने, राम्रो काम गर्ने 3 वर्ष, 4 वर्षलाई अलि कम हुन्छ, 5 वर्षलाई कमाइ हुन्छ।
अँ त्यो 8-10 वर्ष, 7-8 वर्ष खाइयो, यहाँबाट गयो।
हो, तपाईँले फेरि खानुभयो भन्दाखेरि चाहिँ त्यो नयाँ रानी छुट्टियो, नयाँ रानी बस्यो, पुरानो रानी गयो।
अँ गयो।
त्यस कारणले तपाईँले हेर्नुपर्छ। हेरेर चाहिँ अब यहाँ के छ त भन्दाखेरि चिनी खुवाएको मौरी भन्छन् बाबु है, यसलाई दोष पनि लाग्छन्।
अँ हो
अस्ति कथामा पनि हाम्रो पण्डितले कता कता भन्न भ्याउनु भयो, बेलुका यहीँ बस्नुहुन्छ, बेलुका उहाँलाई सम्झाइदिएँ।
अँ अँ
तपाईँले किन भन्दा उद्योगलाई तपाईँले घाटा लगाइदिनु भयो।
हो
ओ मेरो पाना नम्बर छ, दर्ता नम्बर छ, मेरो खोट हुने बित्तिकै त मलाई त थाना अहिले भर्खर लानु छ नि त, लानुहुन्न।
रहेछ। अँ अँ हजुर
यस्तालाई चोट परेन, चोलो महलेलो महलेलो हिँड्नेलाई त ठिक भयो नि, तर हामी जस्तालाई बिठिक भयो नि।
अँ
त्यहाँ त मैले मलाई के भने तपाईँले चाहिँ बाहिरी भाव त्यसलाई चाहिँ बुझाउन सक्नुहुँदो रहेछ।
हो सक्नुहुँदैन।
गरुड पुराणमा पहिला चाहिँ अति दुःख दुःख भन्दै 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 लगेर लास्टमा त्यसलाई चाहिँ हल्कासित पुऱ्याइदिए। यसरी कथा भन्नुपर्छ। कथा भन्ने चाहिँ भने यो बुवा मैले त प्रचार गरेको नि प्रचार भएन तपाईँले प्रचार गरे।
अँ
किन हामी जस्ता चाहिँ धन्न म एक्लै भएँ यहाँ, म जस्तो दर्तावाला चाहिँ 5-6 जना भए तपाईँलाई आउँछ नै चाहिने
अँ
भन्ने गल्ती भयो। त्यसरी होइन, तपाईँले भन्नुभयो चिनीको मह पनि अब मैले 30 किलो मह धन्नै फुटबल खेलिनँ, खानामा धन्नै पुर्याइनँ, बेसारमा मकाई पिठो हाल्छन् त्यो पनि मैले अनुभव गरेँ।
अँ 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 अँ
सुका अमिलो चाहिँ देब्रा हालेर मैले यो उपाधि लिएर आएको, मलाई कपडा हालेर रहेछ।
अँ
एक महिनापछि त पुरो सचारमाना बाँडेको, पुरै घेरामा त त्यो कपडाको लुडो भयो कि, त्यहाँबाट खाना घिल्दा गर्दा गर्दा आखिर त्यो लुडै लुडोमा भ्याइ 4 किलो सुप भने त्यो पनि तपाईँले सही भन्नुभएको, हामी परेकै कुरा हो।
अँ छु हो हो
तर तपाईँले मह खाँदाखेरि दर्तावाला कहाँबाट लिनुहोला, जसले राजस्व बुझाएको छ उसित लिनुहोला, डुलाएको मह नखाइदिनु होला भनेको भए तपाईँको कथा साह्रै राम्रो थियो बाबु भनेर भन्ने।
अँ त्यो
ए भयो गल्ती भयो भन्छ, भएको छैन, ठिकै छ। त्यति विपत्ति भयो भने हाम्रो डाबर कम्पनी छँदैछ, ल मह लिनु आइहाल्छ, हामीलाई आपत्तै छैन।
अँ हो डाबर कम्पनीले जान्छ।
ल्याइहाल्छ ल्याइहाल्छ, यहाँ मणिग्राम पठाइदियो, मणिग्राम पठाइदियो।
बुवाको के नाम भनिदिनु त, यहाँ भिडियो भइरहेको छ।
जयनारायण नेउपाने।
कति 75 वर्ष भन्नु होइन?
74 वर्ष छ अब।
ए ल, हजुरको चाहिँ यो बडो रमाइलो राम्रो लाग्यो हो।
हजुर
यस्तै अझै गर्नु होला, नयाँ पिँढीलाई सिकाइदिनु होला।
यही हो बाबु। अब तपाईँलाई आज चाहिँ घरको चाहिँ आसनबाट साफ गर्ने तरिका देखाइदिएँ होइन।
अँ
अब चाहिँ खाना भएको नभएको पनि मैले देखाएँ।
अँ
त्यो खाना छ्याक्क हुँदैन, छ्याक्क भयो भने के त भन्दा यसमा जबसम्म हेर यसमा चाहिँ महको फ्रेम भन्ने हालिँदैन, सानो फ्रेम माथि है त्यो हालिँदैन, त्यहाँभन्दा अघि बोरै हालिदिए पनि हुन्छ चिनी।
अँ अँ
यहाँ एक बोरे चिनी हालिदिने केही हुँदैन महलाई।
ए हो।
किन भन्दा ल अब तपाईँको मङ्सिरको धान भगाएर यहाँ टन्न छ होइन, भनेपछि तपाईँले अब बनाउने धानलाई चाहिन्छ त अर्को भगाएर चाहिएन हो। त्यस्तै यसलाई पनि भित्र टन्न फुल भइसक्यो खाना छ भने बाहिरको पुष्परस ल्याएर कहाँ राख्छ भन्दा माथि राख्छ।
हामीले खास खाने चाहिँ माथिकोमा हो, माथिल्लो फ्रेमको।
माथिको मात्रै हामी त चोर्ने हो नि,
चोर्ने।
चोर्ने होइन त बाबु।
अँ
तलको मह त बाबु हेर्नु साउनमा यहाँ त 10 फेरम हुन्छ, यसमा 10 फेरेमा यता 2 फेरम, यता 2 फेरमा मह मात्रै छ भने 2 फेरम यिनलाई राखिदिने, 2 फेरमा आफूले झिक्ने।
अँ अँ
त्यो झिकेको मह के त भन्दा पैसामा लगानी नगर्ने। किन भन्दा त्यसमा चाहिँ दिँदाखेरि हामी जस्तालाई त खोइ त्यसमा खोट पनि चिनी त खुवाइरहेको छैन हामी तल। त्यही हो त सिल बन्द गरेँ मैले एउटा डुम्री गाउँमा हाम्रो सचिव, हाम्रो डक्टर भनौँ, सचिव नै डक्टर मोहन डक्टर, मोहन डक्टर दुई घर मोबाइल लानुभयो यहाँबाट। आखिर उहाँले मह झिक्नु सक्नु भएन र चाहिँ मलाई लिन आउनुभयो। म गएँ, गएर मौरी खोलेँ। यो त डराएँ पनि म पनि, त्यो भैँसीको पुठामा हाल्ने त्यो पन्जा त्यो मागेर यहाँसम्म हालेर चाहिँ मौरीमा लडेँ म। त्यो घरमा गएपछि घरमै जाने कि त्यो मौरी के भएको छ र यस्तो भएको भने।
अँ
पछि आएर चाहिँ त्यो ढक्कन खोल्दाखेरि त माउजै त्यो ढक्कनमा आएर बसेको रहेछ।
अँ
यसो उल्टो तल राख्छु भन्दा त सबै माउजै त्यहीँ छ। त्यहाँदेखि फेरि आएर बन्द गरेँ। त्यहाँ धुवाँ बनाउनु पठाएँ। धुवाँमा त पुरै मौरी चाहिँ त्यहीँ गयो, मौरी मऱ्यो। त्यसलाईपट्टि फ्याँकिदिएँ, फ्याँकिदिएर चाहिँ पन्जा मागेर त्यहाँदेखि लडेँ। लड्दाखेरि त्यो घरमा कहीँ थिम छैन किरा पार्ने ठाउँ, सबै महै मह, टनक्क तल पनि माथि पनि जम्मै भरेको। त्यहाँबाट उहाँलाई भने मोहनजी 1 किलो तपाईँको मह बाँडिने हो, तपाईँले यसो यता गाउँलेलाई बोलाउनुहोस् न भनेर उहाँहरू आउनुभयो। त्यहाँबाट मैले पनि यस्तै मह चिनी चिनी खुवाएर तपाईँले चाहिँ कान्ने बेला मै आउनुपर्छ अथवा जानकारी दिनुपर्छ।
अँ अँ
यस्तै चिनी चिनी खुवाएर मलाई चाहिँ मह दिनुभयो भने 25 रुपियाँ मेरो फर्मलाई दिनुपर्छ, अरू चलेको मूल्यमा मैले किनिदिन्छु।
अँ
त्यो सिलबन्द गरेपछि चिनी क्या अर्थ के मतलब मौरीले सिलबन्द गर्यो नि, त्यो चिनी मात्रै ल्याएको छ नि, त्यो बुट्टाको पनि रस ल्याएको छ, त्यो बुट्टाको पनि ल्याएको छ, त्यो बुट्टाको पनि ल्याएको छ, अब आँखाका हरियो फुलहरू पनि ल्याएको छ होइन, सेता फुलहरू पनि ल्याएको छ। त्यो एक थोक चिनी मात्रै त छैन नि, तर सिलबन्द हुनु पऱ्यो। सिलबन्द बन्न भए के हुन्छ भने आमिलो हुन्छ, गनाउँछ। त्यस्तो सिलबन्द नगरेको त्यस्तो हुन्छ। सिलबन्द गरेको त 5-7 वर्षलाई केही पनि जमेर बस्छ, टपक्क जम्छ भए फेरि मह जम्छ है। त्यो जमेको महलाई खोट नलाग्ने, पाएको मह जम्छ, धेरै महिना भएपछि जम्न थाल्छ, रातो जम्छ। चिउरी भएको ठाउँको सेतो जम्छ, तोरी भएको ठाउँको पहेँलो जम्छ, फलफुल भएको ठाउँमा रातो कालो भनेर त्यसरी जमेको हुन्छ बाबु।
त्यो घिउ जस्तै जम्ने, घिउ जस्तै जम्ने हो।
ल सर, हजुर घिउ चाहिँ जम्छ। त्यो घिउ चाहिँ जम्नेकोले तेरो मह चिनी रहेछ नभन्नु होला।
ए।
तर अर्को ट्राई छ फेरि तपाईँले, हामीसित मिसिन त छैन, तपाईँले मह किन्न मनभयो, त्यो महलाई च्याट्ट झिक्नुहोस्, सिसा गिलासमा पानी राख्नुहोस्, त्यो मह च्याक्क झिकेर स्वाट्ट त्यहाँ सिसा गिलासमा राख्नुहोस्। राखेपछि प्योर मह सिधै गोली चाहिँ गएर पिँधा बस्छ, कतै हल्लिँदैन। जुन बनाएको मह छ त्यो चाहिँ बनाउ फर्स्टिँदै प्यालो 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 गरेर पिँधामा गएर धेरै बेर सक्दैन। त्यो यो हाम्रो चाहिँ यन्त्र, यहाँको यन्त्र मह चेक गर्ने। ल बाबु ल,